मेघौलीमा रहेको चौधरी ग्रुपको होटल मेघौली सेराईले फोहोर पानी प्रशोधनका लागि नयाँ प्रविधि विस्तार गरेको छ। होटलबाट निस्किएको फोहोर पानी खोला तथा जमिनमा सिधै जानबाट रोक्नका लागि त्यसले हुने वातावरण प्रदूषण घटाउन होटलले फोहोर पानी प्रशोधन प्लान्ट जडान गरेको हो। जापानिज प्रविधिको निकै उत्कृष्ट प्लान्ट जडान गरी होटलबाट आउने सबै फोहोर पानीलाई प्लान्टमा हाली त्यसलाई रिफाइन गरी त्यही गार्डनमा हाल्न प्रयोग गरिएको र थोरै मात्रामा निस्कने फोहोर पानीलाई जमिनमा स्टोर ट्याङ्की निर्माण गरी स्टोर गरिएको होटल व्यवस्थापनले जनाएको छ। यसरी प्लान्ट निर्माण गर्दा पानीको पुनः प्रयोग हुने र त्यसले वातावरण संरक्षणमा पनि ठूलो योगदान पुगेको होटल व्यवस्थापन पक्षको बुझाइ छ। पछिल्ला समयमा होटलहरूले होटलबाट निस्कने ढल सिधै नदी तथा खोलामा मिसाउने गरेको आरोप लाग्ने गरेको छ। प्रकृतिलाई नै देखाएर त्यसैको भरमा व्यवसाय गर्ने व्यवसायीको प्रकृति संरक्षण मुख्य दायित्व भएकाले आफूहरूले यस्तो प्लान्ट जडान गरी जलचर तथा थलचर संरक्षणमा लागेको होटल प्रशासनको भनाइ छ।
यो सेभिङमा सस्टेनेबिलिटीको लागि चाहिँ हामीले पानीहरू रिसाइकल गर्ने गरेको छौँ, जसमा हाम्रो सिवेज ट्रिटमेन्ट प्लान्ट राखेको छ, जसबाट चाहिँ हाम्रो यहाँ युज भएको पानीहरू चाहिँ सबै चाहिँ हाम्रो कलेक्सन ट्याङ्कमा गएर त्यसलाई चाहिँ फिल्ट्रेसन भएर प्रोसेस गरेर हामी डेली पर्पजको लागि त युज गर्दैनौँ, तर हाम्रो यहाँ फिसिङ पोन्डहरू छ, हामीले अहिलेसम्मको लागि चाहिँ हाम्रो फिसिङ पोन्डहरूमा राखिरहेको छौँ र त्यहाँ भएको प्लान्टहरू र त्यहाँ भएको माछाहरू पनि राम्रै ग्रो भइरहेको छ। त्यसको मतलब हामीले पानीहरू राम्रोसँग शुद्ध भइरहेको छ अहिलेसम्मलाई र हामी कुनै पनि फोहोर पानी र फोहोर वस्तुहरू चाहिँ हामी वातावरणमा फाल्दैनौँ।